नमस्ते, सधैँ जस्तै उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईहरुलाई यदि तपाई चाहिँ अहिलेको अवस्थामा युरोपको लागि जबहरू एप्लाई गर्न चाहनुहुन्छ भने तपाईले युरोपका सबै कन्ट्रीहरूमा जब एप्लाई गर्ने साइटहरू चाहिँ आजको यो भिडियोमा तपाईलाई देखाउने छु। र त्यस्तैको पछाडि भनेको तपाईले युरोपको कुन कुन कन्ट्रीमा चाहिँ जबहरू एप्लाई गर्न चाहनुहुन्छ, जस्तै तपाईको लक्जमबर्ग, लिथुनिया, आयरल्यान्ड अथवा अरू विभिन्न कन्ट्रीहरूको चाहिँ तपाईले यो एउटै साइटबाट जबहरू एप्लाई गर्न सक्नुहुन्छ। यदि त्यहाँबाट तपाईको अब नाम निक्ल्यो, सिलेक्ट भयो भने त्यस्तो अवस्थामा तपाई पनि जान सक्नुहुन्छ। र यो तपाईले सेल्फ एप्लाई गर्दा अथवा अनलाइन जबहरू एप्लाई गर्दाखेरि यदि तपाईको नाम निक्ल्यो, सिलेक्ट भयो भने जानको लागि धेरै खर्च लाग्दैन। तर तपाईले अब यो अनलाइन जबहरू एप्लाई गर्दाखेरि सियोरै तपाईको छनौट हुन्छ भन्ने कुराहरू हुँदैन। त्यो भएको कारणले सकेसम्म तपाई आफैले आफ्नो सिभीहरू बनाएर फ्री रूपमा चाहिँ अनलाइन जबहरू एप्लाई गर्न सक्नुहुन्छ। र भिडियो अन्त्यसम्म हेर्नुभयो भने तपाईले एप्लाई गर्ने तरिका, त्यस्तैको पछाडि कुन कुन जबहरू चाहिँ त्यहाँ उपलब्ध छन् भन्ने कुराहरू सबै चाहिँ तपाईले यहाँ डिटेल्समा बुझ्न सक्नुहुन्छ। र यो जबहरू एप्लाई गर्ने साइटको लिङ्क तपाईलाई म मुनि राखिदिनेछु। त्यहाँबाट चाहिँ तपाईले आफ्नो सिभी बनाएर कुन जबमा तपाईले एप्लाई गर्न चाहनुहुन्छ, कुन जबमा तपाईको स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको चाहिँ तपाईले जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र अब अहिलेको अवस्थामा विभिन्न साथीहरूले चाहिँ अनलाइन जब एप्लाई गरिराख्नु भएको छ र कतिपय साथीहरूको सिलेक्ट पनि भइरहेको छ। त्यही हो, तपाईँको अब कस्तो खालको स्किल एक्सपिरियन्स छ त्यही अनुसारको कुरा चाहिँ तपाईँको भर पर्ने हुन्छ। तपाईँसँग राम्रो स्किल एक्सपिरियन्स छ भने तपाईँको सिलेक्ट हुने चान्स बढी हुन्छ। स्किल एक्सपिरियन्स अब अलिकति कम छ भने तपाईँको सिलेक्ट हुने चान्स कम हुन्छ। त्यो भएको कारणले अब सकेसम्म तपाईँको पैसा लाग्दैन, फ्री रूपमा आफैले ट्राई गर्नुहोला, कोसिस गर्नुहोला। भिडियो अन्त्यसम्म हेर्नुभयो भने सबै कुराहरू तपाईँले डिटेल्समा बुझ्न सक्नुहुन्छ। र यसको लागि चाहिँ तपाईँले यो साइटमा जानुपर्ने हुन्छ। यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। र यो चाहिँ एउटा एकदमै ठुलो कम्पनी रहेको छ। यसको चाहिँ विभिन्न कन्ट्रीहरूमा चाहिँ यसको ब्रान्चहरू रहेको छ भनेको छ। त्यस्तै पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ 4000 भन्दा माथि चाहिँ कामदारहरू यो कम्पनीमा रहेको छन् भनेको छ। अब यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ कुन चाहिँ कन्ट्रीमा तपाईँले जबहरू एप्लाई गर्न चाहनुहुन्छ, त्यही कन्ट्री चाहिँ यहाँ तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। युरोपभरिको छ, त्यस्तैको पछाडि एसियातिरको कन्ट्रीहरू पनि यहाँ उपलब्ध रहेको छन्। त्यस्तैको पछाडि अब यहाँ तपाईँले कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, पहिले तपाईँले जब सिलेक्ट गर्नु पर्यो, माथि जब लेख्नु पर्यो। त्यस्तैको पछाडि कुन कन्ट्रीको तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, मुनि आएर तपाईँले कन्ट्री सिलेक्ट गरेर सर्च गरिसकेपछि चाहिँ त्यहाँ भएका विभिन्न जबहरू तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँले अब एप्लाई गर्न चाहनुहुन्छ भने यो डिस्क्रिप्सन रिड गर्न सक्नुहुन्छ। र अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने यहाँ आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यस्तैको पछाडि तपाईँले चाहिँ आफ्नो सिभी अपलोड गर्नु भनेको छ। यति गरेर तपाईँले यहाँ मुनि टिक लगाएर चाहिँ आफ्नो जबमा एप्लिकेसन गर्न सक्नुहुन्छ, जबमा एप्लाई गर्न सक्नुहुन्छ। अब तपाईँले कुन कन्ट्रीमा एप्लाई गर्न चाहनुहुन्छ त्यही हिसाबले चाहिँ कन्ट्री सिलेक्ट गर्नुपर्ने हुन्छ। अब अहिलेको अवस्थामा अनलाइन जबहरू एप्लाई गर्दाखेरि तपाईँको लक्जमबर्ग, त्यस्तै पछाडि आयरल्यान्ड, लिथुनियातिरको काम भइरहेको छ। त्यो भएको कारणले तपाईँले तिनै कन्ट्रीहरू चाहिँ सिलेक्ट गरेर यहाँ आफ्नो एप्लिकेसन चाहिँ सबमिट गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि भनेको अब यहाँ तपाईँले वेयर हाउसको मात्र नभएर अरू जबहरूमा पनि त्यही हिसाबले सर्च गर्न सक्नुहुन्छ त्यही तरिकाबाट। त्यस्तैको पछाडि भनेको यहाँ तपाईँले अर्को एउटा साइट देख्न सक्नुहुन्छ। यो साइटबाट पनि तपाईँले युरोपका सबै कन्ट्रीहरूमा चाहिँ जबहरू एप्लाई गर्न सक्नुहुन्छ भनेको छ। र यहाँ तपाईँले अब कन्ट्री सिलेक्ट गर्न सक्नुहुन्छ कुन कन्ट्रीको लागि तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भनेर। तपाईँले अब अनलाइन जबहरू एप्लाई गर्दा सिलेक्ट हुने भनेको यही हो माल्टा, त्यसपछि तपाईँको नेदरल्यान्ड, आयरल्यान्ड, यी कन्ट्रीहरूमा तपाईँले ट्राई गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले जबको टाइटलमा लेख्न पनि सक्नुहुन्छ कुन चाहिँ जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ त्यो तपाईँले लेख्नु पर्यो। त्यसपछि तपाईँले कुन कन्ट्रीको एप्लाई गर्ने हो त्यो कन्ट्री सिलेक्ट गरेर सर्च गर्नुभयो भने चाहिँ यहाँ चाहिँ तपाईँले विभिन्न जबहरू देख्न सक्नुहुन्छ। र यहाँ तपाईँको अब त्यहीँको ल्याङ्ग्वेजमा आयो भने यसलाई तपाईँले ट्रान्सलेट गरेर नेपाली, इङ्ग्लिस कसरी तपाईँले बुझ्नुहुन्छ, तपाईँले ट्रान्सलेट गरिसकेपछि चाहिँ त्यहाँ भएका विभिन्न जबहरू चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तैको पछाडि भनेको तपाईँले त्यहाँ इमेल मार्फत अथवा तपाईँले चाहिँ फर्म फिलअप गर्नु भनेको छ भने फर्म फिलअप गरेर आफ्नो जबमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यही तरिकाबाट तपाईँले यहाँ भएका विभिन्न जबहरूमा चाहिँ ट्राई गर्न सक्नुहुन्छ। र यहाँबाट तपाईँले युरोपको जुनै कन्ट्रीको लागि पनि जबहरू एप्लाई गर्न सक्नुहुन्छ, एकदमै सजिलो छ। र यसरी तपाईँले ट्राई गर्न सक्नुहुन्छ। यो साइटबाट चाहिँ तपाईँले लक्जमबर्ग, लिथुनिया, आयरल्यान्ड यी सबै कन्ट्रीहरूको चाहिँ जबहरू खोजेर एप्लाई गर्न सक्नुहुन्छ। त्यही हो, तपाईँले अब जबको टाइटलमा कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यो लेख्नु पर्यो। त्यसदेखि पछाडि तपाईँले चाहिँ अब कुन कन्ट्री एप्लाई गर्न चाहनुहुन्छ त्यो कन्ट्री सिलेक्ट गर्नु पर्यो। त्यति भइसकेपछि यहाँ भएका जति पनि जबहरू छन् ती सबै जबहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ मैले तपाईँको आयरल्यान्डको लागि डेरी फार्ममा सर्च गरेको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एकदमै धेरै डेरी फार्म असिस्टेन्टका जबहरू चाहिँ यहाँ उपलब्ध रहेको छ, यहाँ देखाएको छ भनेको छ। अब यसमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने यो जबमा तपाईँले क्लिक गर्नु पर्यो। त्यसदेखि पछाडि तपाईँले डिस्क्रिप्सनहरू रिड गर्न सक्नुहुन्छ र यहाँ तपाईँलाई इमेल मार्फत जब एप्लाई गर्नु भनेको छ।
तपाईँले त्यहाँ क्लिक गरिसकेपछि चाहिँ कम्पनीको साइटमा गएर तपाईँले आफ्नो सिभी कभर लेटर चाहिँ इमेलमा पठाउन सक्नुहुन्छ भनेको छ। यही तरिकाबाट तपाईँले चाहिँ यहाँ भएका विभिन्न जबहरूमा ट्राई गर्न सक्नुहुन्छ, एप्लाई गर्न सक्नुहुन्छ। र यो how to apply भनेको ठाउँमा तपाईँले क्लिक गर्नुभयो भने अब यहाँ तपाईँले डाइरेक्ट यो कम्पनीको साइटमा पुग्न सक्नुहुन्छ। त्यस्तै पछाडि यहाँ तपाईँले एउटा इमेल आइडी दिएको छ। यो इमेल आइडीमा तपाईँले आफ्नो सिभी, कभर लेटर, वर्क एक्सपिरियन्सहरू राखेर चाहिँ जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ। यो तरिकाबाट तपाईँले अब युरोपका जुनसुकै कन्ट्रीहरूको चाहिँ जबहरू एप्लाई गर्न सक्नुहुन्छ। तपाईँको आयरल्यान्ड मात्र नभएर अरू पनि विभिन्न कन्ट्रीहरूमा चाहिँ तपाईँले ट्राई गर्न सक्नुहुन्छ। यी साइटहरू तपाईँले चेक गर्नुहोला र यसमा तपाईँले अपडेट रहेर जुन जबहरू चाहिँ भर्खरै मात्रामा पोस्ट गरेको छ, नयाँ पोस्ट गरेको छ, त्यस्तो जबहरूमा चाहिँ तपाईँले एप्लाई गर्नुभयो भने सिलेक्ट हुने चान्स बढी हुन्छ। किनभने अब यो अनलाइन जबहरूमा चाहिँ धेरैतिरबाट धेरै व्यक्तिहरूले ट्राई गरिरहेको हुन्छन्। त्यो भएको कारणले अब धेरै एप्लिकेसन पऱ्यो भने तपाईँको सिलेक्ट हुने चान्स एकदमै कम हुन्छ। त्यो भएको कारणले अब यहाँ अपडेट रहेर चाहिँ तपाईँले ट्राई गर्दै गर्नुपर्ने हुन्छ। त्यस्तैको पछाडि अब यहाँ तपाईँले अरू कुनै जबहरूमा एप्लाई गर्न चाहनुहुन्छ भने पनि तपाईँले सर्च गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि यहाँ तपाईँले कन्ट्री सिलेक्ट गर्न सक्नुहुन्छ। त्यति भइसकेपछि अब यहाँ तपाईँले जुन कन्ट्रीको लागि तपाईँ एप्लाई गर्न चाहनुहुन्छ त्यो कन्ट्रीको चाहिँ सबै जबहरू देख्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँले एकदम सजिलो छ, सिभीहरू पठाएर चाहिँ आफ्नो फर्म फिलअपहरू गरेर यो तरिकाबाट यहाँ भएका विभिन्न जबमा चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा सिभी बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि यो तपाईँले अर्को एउटा साइट पनि देख्न सक्नुहुन्छ। यो साइटबाट पनि तपाईँले युरोपभरिका अथवा क्यानाडातिरका पनि जबहरू एप्लाई गर्न सक्नुहुन्छ भनेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ सबै युरोपका कन्ट्रीहरू यहाँ देखाएको छ। त्यस्तैको पछाडि तपाईँले जबहरू एप्लाई गर्नको लागि कन्ट्री सिलेक्ट गर्नु पर्यो। त्यस्तैको पछाडि कुन जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ त्यो जब तपाईँले सर्च गरेर चाहिँ यहाँ आफ्नो सामान्य विवरणहरू राखेर सिभी कभर लेटर अपलोड गरेर चाहिँ तपाईँले जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। यी तिनटै साइटको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। त्यहाँ गएर तपाईँ आफैले पनि भिजिट गर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ र तपाईँलाई ठिक लागेको एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। अब यदि तपाईँको नाम निक्ल्यो सिलेक्ट भयो भने त्यस्तो अवस्थामा तपाईँ पनि जान सक्नुहुन्छ। र यो सेल्फ एप्लाई अथवा अनलाइन जबहरू एप्लाई गर्दाखेरि तपाईँको धेरै खर्च लाग्दैन र तपाईँ आफैले सकेसम्म भिडियोहरू हेरेर यसरी कोसिस गर्न सक्नुहुन्छ, ट्राई गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै। हस्त।